Cinema Club Nepal.
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
म मकवानपुर जिल्लाको चौवडाको चुच्चे खोला गैरीगाउँ भन्ने ठाउँमा 2030 सालमा मेरो जन्म। म जन्मेको एक वर्षपछि अहिले जुन नवलपुर भन्ने ठाउँमा स्मारक बनेको छ, त्यही हो मेरो गाउँ अहिले। मेरो पढाइ त्यही नवलपुर त्रिभुवन उच्च मावि, 50 सालको एसएलसी ब्याजी हो म। सँगै पढेका साथीहरूसँग भेटघाट हुन्छ हाम्रो वर्षमा एकचोटि, रमाइलो हुन्छ, त्यो त आफ्नो ठाउँमा भइ नै हाले। अब स्ट्रगलको कुरा गर्नुपर्दा धेरै दुःख, धेरै दुःख पाएको छु। अब यो दुःखको पराकाष्ठ कुरा गर्नुभन्दा पनि काठमाडौँमा यतिसम्म हो कि काठमाडौँमा आफ्नो एउटा कोठा लिएर बस्ने अवस्था पनि थिएन र कैयौँ दिन त मैले फिल्म अफिसमा, कसैको फिल्म अफिसमा बसेर चिउरा खाएर पनि सुतेको छु, त्यो आफ्नै ठाउँमा छँदैछ। हर्के हवल्दार बन्ने यात्रा कस्तो भयो भनेदेखि म एउटा संजोगले नयाँ थिएँ त्यतिखेर। नेपाल राष्ट्रिय अपाङ्ग महासङ्घबाट एउटा अल नेपाल घुम्न पाइने एउटा प्रोग्राममा मैले कलाकार बन्ने अवसर पाएँ। त्यसपछि मलाई कस्तो भयो भने त्यो अपाङ्ग महासङ्घको हरेक जिल्लामा त्यहाँ हरेक जिल्लामा त्यो एउटा सङ्घ संस्थाहरू हुँदो रहेछ। त्यो सङ्घ संस्थामा जाँदाखेरि मैले धेरै सुस्त मनस्थिति, अपाङ्ग, एबनर्मल टाइपको मान्छेहरू देखेँ। अनि त्यस्तोलाई फिल्ममा ल्याउँदाखेरि चाहिँ हेपिएको जस्तो फिल हुन्छ भन्ने विरोध आउँछ भन्ने कुरा नि मैले सुनेँ। कसरी विरोध आउँछ? विरोधी आउनै सक्दैन, किनभने उहाँहरूलाई सम्मान गरेर यस्ता पनि व्यक्तिहरू हुन्छन् है भनेर झन् विस्फोट गराइयो भने त उहाँहरूलाई सम्मान गरे हो नि भनेर मेरो मनमा के जाग्यो भनेदेखि कुनै दिन मैले अपर्च्युनिटी मलाई त्यस्तो भएछ भने यस्तो क्यारेक्टर चाहिँ म एकचोटि गरेर पर्दामा आउँछु भन्ने मेरो मनमा थियो। अनि 52 घुसा 53 ठक्कर भन्ने नेपाल टेलिभिजनबाट आउने सिरियलमा लगभग मैले 13 एपिसोडसम्म खेल्ने मौका पाएँ। 10 भागसम्म म नर्मल बनेर चाहिँ यस्तो क्याजुअल ड्रेस लगाएर खेल्दाखेरि मलाई कसैले पनि चिनेन, मलाई मतलब भएन। अनि अब 3 भाग बाँकी छ, अब के गर्ने त भनेपछि म आफैले लेखेर एउटा साथीलाई डाइरेक्सनको जिम्मा दिएर म आफैले त्यो 3 भाग चाहिँ डाइरेक्सन गरेर आफैले लेखेर त्यो गोथे भन्ने क्यारेक्टर खेलेपछि म आजको भोलि नै यति पपुलर भएँ, यति बच्चाहरू कि मलाई बाहिर हिँड्दा पनि मलाई घेर्न थाले, त्यति माया गरे। अनि त्यसपछि मलाई ओहो कलाकार मलाई बन्नु कति रहर थियो, कलाकार भइसकेछु क्या म जस्तो मलाई फिल हुन्थ्यो। अनि बिस्तार बिस्तार त्यसबाट मैले स्टेप चढ्दै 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 आज फिल्महरू खेल्दै स्टेज प्रोग्राम विदेश पनि गइसकेँ, 8-10 वटा देश बाहिर होइन। स्टेज प्रोग्राम महिनामा एउटा दुईवटा गरिरहेको हुन्छु। सेलुलाइट चलचित्र पनि खेलिरहेको छु, यो हर्के हवल्दार पनि आइरहेछ, यस राम्रो छ, म खुसी छु। अब त्यो कस्तो हुन्छ भने हजुर, यो हामी नेपालीहरूमा चाँडै अलिकति बोसो पलाउँछ भन्ने चलन पनि छ। अब दाई भाइ एउटै आमाको बाउको कोखबाट जन्मिएको दाजुभाइ त छुटेर बस्छन्, त्यसैलाई बुझाउन त्यसपछि केही कुराहरू अब खटपट भयो होला, बिचमा अन्डरस्ट्यान्डिङ मिसअन्डरस्ट्यान्डिङ भयो होला, अब केही कुराहरू कसैलाई चित्त बुझेन होला, त्यही भएर पनि होला। तर हामी झगडा गरेर होइन, सहमतिकै हिसाबले अब यसो गरौँ त भनेर हामीले चाहिँ भागबन्डा गरे भन्ने बुझ्दा पनि हुन्छ। सबै पात्रहरू जस्तै अब खम्बे भन्ने प्रड्युसर हो, उहाँहरूले भाइ खम्बे नामले प्रचलित हुनुहुन्छ। त्यसपछि गएर सरू दाहाल देउती त्यति पपुलर हुनुहुन्छ, रोशनी सापकोटा बाटुली एकदमै पपुलर हुनुहुन्छ। अहिले चाहिँ उहाँको त्यो अलिकति शारीरिक अवस्था खुट्टाको अलिकति चाहिँ प्रब्लम भएको उहाँ अहिले ब्याकअप हुनुहुन्छ, अहिले हुनुहुन्न, फेरि पछि पनि आउनु सक्नुहुन्छ उहाँ होइन। यस्ता कलाकारहरू धेरै धेरै इस्टाब्लिस भएका छन्। मैले खेलेको सर हिसाबै गर्ने हो भने त 100वटा भन्दा बढी नै भयो जस्तो अनुमान गरेको छु। मैले सुरुवाती प्रेम पूजाबाट गरेको हो। प्रेम पूजा, चेली, दाइजो, भरिया, आफन्त, कर्णवीर, कुरुक्षेत्र, सावधान, मुङलान, अलि पुरानो ती भए पनि अहिले नयाँमा लभ डायरिज अहिले म डबिङ गर्नै जाँदैछु। त्यसपछि अहिले भर्खरै छुटिसकेको मिस्टर नेपाली, अहिले आजै एउटा फिल्मको, एउटा नयाँ फिल्मको शुभ साइज चाहिँ नभनौँ, मुहुर्त पनि नभनौँ, मेरो एग्रिमेन्ट हुँदैछ होइन। यस्तै यस्तै हो। हर्के हवल्दार कसरी अगाडि बढ्छ भने हजुर, हर्के हवल्दार अहिले त युट्युबमा तुरुन्तै आजको भोलि रिजल्ट थाहा पाउने चलन छ होइन। त्यसले गर्दाखेरि हामीले हर्के हवल्दार म मात्रै होइन, हजुरले म मात्रै डाइरेक्टर भन्ठान्नु होला, त्यसमा नि हाम्रो टिम छ, शिव शर्मा हुनुहुन्छ, खम्बे हुनुहुन्छ, म छु। हाम्रो नाम जसको गए पनि हामीलाई मतलब छैन। अहिले हामीले खम्बेको नाम राखेका छौँ, शिव शर्मा लेख्नुहुन्छ।
उहाँको सिन पर्दाखेरि मैले डाइरेक्सन गर्छु, मेरो सिन पर्दा उहाँले डाइरेक्सन गर्नुहुन्छ। यसरी टिम मिलेर काम गरिरहेको छौँ अहिले। किनभने म पनि अब सधैँ त्यहीँ अलिकति आफ्नो व्यस्तताले गर्दाखेरि टाइम दिन अलिक गाह्रो पनि परेको हुनाले होला, उहाँहरू पनि बिजी हुनुहुन्छ, त्यही भएर टिम मिलेर हामी काम गरिरहेका छौँ। अनि युट्युबबाट रिजल्ट यसको राम्रो छ, यो भएन भन्ने कुरो तुरन्त इमिडिएटली आउँछ नि त रिजल्ट। त्यसपछि दर्शकको चाहना के हो त, कस्तो खालको कथा पस्क्यो भने दर्शकहरूलाई मन पर्दो रहेछ भन्ने कुरो थाहा भइहाल्छ। अनि त्यही अनुसार हामी स्टोरीलाई अगाडि बढाउँछौँ। समाजमा हर्के हवल्दारले ठुलो एउटा सन्देश दिन्छ पनि म भन्दिनँ, किनभने हामीलाई एग्रिमेन्ट गर्दा के भनिएको छ भने यो एउटा विशुद्ध कमेडी सिरियल हुनुपर्छ भनेर कान्तिपुरमा हामी कैद भएका छौँ। त्यसले गर्दा कुनै समसामयिक विषयलाई हामीले उठाउँछौँ, पोजिटिभ म्यासेज दिन्छौँ लास्टमा, र हेरुन्जेलसम्म 40 मिनट हेरुन्जेलसम्म चाहिँ त्यो एउटा गाउँमा हुने घटनाहरूलाई लिएर फुल्ली इन्टरटेनमेन्ट नै गराइरहेको छौँ हामीले। अनि त्यसमा के देखाएको छ, हर्के हवल्दार एउटा इनोसेन्ट क्यारेक्टर छ। अब उसको श्रीमती पनि छ, उसलाई के थाहा छैन भनेपछि गीतमै छ। गीतले के भन्छ भने जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नै ठान्छ, उसलाई थाहा छैन को आफ्नो को बिरानो भन्ने कुरो। उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार आयो हर्के हवल्दार। त्यस्तो व्यक्तिले माया भनेको के हो, दया भनेको के हो, एउटा आफ्नो बहिनीलाई कस्तो किसिमको सम्मान गर्नुपर्छ, आफ्नो बुवालाई कस्तो किसिमको मान गर्नुपर्छ र शत्रुलाई कसरी अपमान गर्नुपर्छ भन्ने कुरो नि त्यसलाई थाहा छैन। त्यस्ता पात्रलाई मेन बनाएर चाहिँ हामीले दर्शक सामु फोकस गराएका छौँ। यस्ता पनि मान्छेहरू छन् है हाम्रो समाजमा र यस्तालाई हेला गर्नु हुँदैन, माया गर्नुपर्छ भनेर त्यो एक किसिमको क्यारेक्टर ल्याइएछ भने जस्तो लाउरेबा, त्यसमा डबल मैले गरेको छु। लाउरेबालाई देखिन्छ एउटा सिधै भन्नुपर्दा गाउँमा भन्छन् नि पातकी बुढो भन्छन् नि, त्यो देखिन्छ कहिलेकाहीँ, तर वास्तवमा त्यो होइन। एउटा के भनेदेखि लगभग 60-65 वर्ष भएको एउटा एजको बुढा मान्छेको श्रीमती घरमा नहुँदा श्रीमती बिना उसको मन कति कुण्ठित हुन्छ त भन्ने कुराहरू चाहिँ विस्फोट गराउनु खोजेको हो। जति पर्दामा देखाइन्छ र ती कुराहरू चाहिँ रियल त हुँदै होइन, एक किसिमको यस्तो नै हुन्छ है बुढाहरूको मन। हामीले खालि फुल इन्टरटेनमेन्ट कमेडीको लागि मात्रै हामीले चाहिँ कैद भएका छौँ भनेर भनेको छु। तर यो विषयमा पनि हामीले कमेडी मात्रै होइन नि त सबै कुराहरू त, लास्टमा हामीले चाहिँ अलिकति समाजलाई विकृति विसङ्गति नहोस् भनेर हल्का पोजिटिभ म्यासेज दिने पनि गरिरहेका छौँ होइन, दिन्छौँ भने त्यस पात्रलाई चाहिँ जसले हेर्नुहुन्छ प्रतिनिधित्व उसले गरेको हिसाबले हेर्दा पनि केही फरक पर्दैन, गराउन सकिन्छ। आगामी दिनमा पनि अब दर्शकहरूले रुचाउन्जेलसम्म निरन्तरता दिनेछु, नयाँ नयाँ किसिमका घटनाहरू ल्याउनेछु होइन। अहिले हजुरले एउटा कुरो भन्दाखेरि चाहिँ मलाई के भन्नु मन लाग्यो भने किन अहिले कमेडीलाई रुचाइरहेको छ भने चाहिँ मान्छे खुसी छैन नेपाली जनता वास्तवमा के हरेक कुराबाट मान्छेको लेभल जुन लेभलमा जुन मान्छेहरू छन् त्यो लेभल अनुसारको टेन्सन सबै मान्छेलाई छ मेरो विचारमा। अनि कति तनाव बोकिरहने त, राजनीतिक तनाव, आर्थिक तनाव, अशान्ति, अभाव, त्यसपछि गएर बेरोजगार यावत कुराहरू छन्। आफ्नै छोरा छोरी भान्जीहरू भतिजाहरू विदेश पलायन हुनु परेको छ, उनीहरूको फोनमा आउँदाखेरि उनीहरूको एक किसिमको तनाव, टर्चर। अनि के चाहन्छ त नेपाली दर्शकले भने एकछिन भने रमाउन चाहन्छन् जस्तो लाग्छ। अनि त्यही भएर कमेडी विधा चाहिँ अहिले अलिकता मान्छेहरूले मन पराएको हो जस्तो लाग्छ मलाई। देश विदेशमा बस्ने नेपालीहरूलाई के भन्न चाहन्छु भने देश छोडेर विदेश जानुभएको छ, आफ्नो केयर गर्नु, देशको माया गर्नु र खानेकुराहरूमा पनि विचार गर्नु। अनि सधैँ उही विदेशमा बस्छु म नेपाल फर्किन्न भनेर नभन्नु, कमाएको पैसा सदुपयोग गर्नुहोस्, घरमा पठाउनुहोस्, आफ्नो घर व्यवहारलाई अलिकता ध्यान दिनुहोस्। धेरै पैसा कमाएर उहीँ बस्छु भनेर नभन्नुहोस्, फेरि पछि नेपाल फर्किन सही भनेर भन्छु।
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
Cinema Club Nepal.